Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो हेर्दा साधारण लाग्ने तर निकै नै आकर्षक खालको बच्चाको स्वेटरको ट्युटोरियल लिएर आएकी छु। यसको लागि चाहिँ मैले यो इन्डियन कम्पनी यो वर्धमानको यो धागो लिएकी छु। यो खै के भन्छ यसको नाम त मलाई याद भएन, तर यो धागो र मैले चाहिँ यसमा 9 नम्बरको काँटा चाहिँ प्रयोग गरेकी छु। मैले यो 81 स्टिच बनाएर चाहिँ 1 into 1 को चाहिँ मैले बोर्डर बनाइसकेँ। यो बोर्डर बनाएर चाहिँ मैले यस्तो चार्ट बनाएको छु नि, एकचोटि हेर्नुहोस् न। 81 स्टिच बनाएको थिएँ, 81 स्टिचको बनाएको थिएँ। अनि 81 स्टिच बनाएर चाहिँ यसलाई चाहिँ हामीले यो अगाडिको पार्ट भयो, यो हाम्रो बाहुलाको पार्ट भयो, यो पछाडिको ब्याक पार्ट भयो। अनि यो 2 2 यो सबै गरेर चाहिँ जम्मा 81 स्टिच छ हाम्रो। जस्तै मैले यो लगाइरहेको छु, यो 5, यो 5 भयो, यो चाहिँ 1 2 3 4 5, यो 5 चाहिँ यो 5 हो, यो 5 चाहिँ यो 5 हो। अनि यसपछि यो 11 छ, यो 11 हो। अनि यो 8 हाम्रो यो बाहुलाको भाग हो, यो बाहुलाको भाग हामीले 8 यहाँ छ, यो यस्तो भएर हुने हो। म बुनेर देखाउँछु यता यस्तो लिएँ, हामीले बोर्डर बनाउने। अनि यो हाम्रो यो यताको बटन होलको पार्ट भयो। 11 बुन्ने, 1 2 3 4 5 6 7 8 9 10 11। मैले यहाँनिर यस्तो गरेको छु नि, यो चाहिँ यसमा चाहिँ हामीले एक एक घर बढाउँदै लाने, यसरी यसलाई निकालिदिएँ, एक एक यसरी बढाउँदै लाने, यसरी लिने त हो। अनि हजुर मैले यहाँनिर यो घर बढाएँ नि अब, अनि त्यस पछाडि मैले यहाँ दुईवटा पनि बुनेँ। यस पछाडि चाहिँ फेरि अब यहाँनिर चाहिँ मैले यो मार्क गरेको, यो मार्क गरेर निकाल्ने, अनि यहाँ फेरि एक घर बढाउने, अनि फेरि हामीले यहाँसम्म बुन्दै जाने, यहाँसम्म। अब यो चाहिँ मैले यहाँ बढाउने भनेर मार्क गरेको, यसलाई निकालिदिउँ। यसरी बढाउने अनि फेरि दुई घर बुन्ने, निकालिदिएँ, 1 2। अब फेरि यहाँ 25 स्टिच छ हाम्रो, यहाँनिरसम्म बुन्दै जाने। निकालिदिएँ, यस्तो गरेको 1 2 1 2। अनि फेरि यसरी बढाउने, यसरी बढाउने, अनि फेरि 1 2। यो चाहिँ हाम्रो उयसको भाग हो, यो बोर्डरको भाग हो। यो चाहिँ यस्तो बोर्डर। यहाँ चाहिँ मैले एउटा यहाँ होल पनि राखिसकेको छु, यहाँनिर चाहिँ बटन होल। अब यसरी नै यताबाट चाहिँ हामी सबै प्लुरल बुन्ने। जबसम्म चाहिँ यो होलहरू 19 यहाँदेखि गन्दै जानुस्, 19वटा होल, एकपट्टि 19 अर्कोपट्टि 19। यो होलहरू जबसम्म 19 होल पुग्छ त्यस पछाडि चाहिँ बढाउन बन्द गर्नुपर्छ। अब जस्तै अलिक ठुलो बनाउनु छ भने त अझै बढाउनु भए पनि हुन्छ, तर मैले चाहिँ 19सम्म बढाएको छु। अनि यो 19 सम्म होल भइसके पछाडि चाहिँ यो बाहुलाको पार्ट चाहिँ बाहुलाको भागमा चाहिँ जम्मा 48 स्टिच हुन आउँछ। यहाँदेखि यहाँसम्म चाहिँ 48 स्टिच भइसके पछाडि चाहिँ अब हामीले चाहिँ बाहुला र बडीको पार्ट छुट्याउनु पर्छ। अब चाहिँ यो अगाडिको पार्ट म बुन्न थाल्दैछु। यो 5 घर चाहिँ अगाडिको त्यो बटन होलको भइगयो, बटन होलको भाग हो यो, बटन होलको भाग हो यो। हजुर, यो अगाडिको पार्ट भयो। यो चाहिँ अब कहाँसम्म भने यो पनि बुन्ने अनि यो दुईटाको एउटा बुन्नुपर्छ, एउटा बुन्ने। अब त्यस पछाडि चाहिँ यो बाहुलाको यो जम्मा हाम्रो 48 स्टिच चाहिँ हामीले सियो धागोमा यसरी उनेर चाहिँ छुट्याएर राख्नुपर्छ, किनभने हामीले पछि फेरि यो बाहुलाको भाग बुन्नुपर्ने हुन्छ। ल, हामीले यो 48 स्टिचलाई पनि हामीले यसरी एक ठाउँ यसरी बाँधेर धागोमा उनेर बाँधेर राखेका छौँ। यो चाहिँ पछि फेरि बुन्नुपर्छ। अब यस पछाडि के गर्ने भन्दाखेरि त हामीले अब यो अगाडि र पछाडिको ब्याक पार्टलाई चाहिँ यसरी जोइन गर्नुपर्ने हुन्छ। अब यस पछाडि चाहिँ हामीले चाहिँ यो भागमा चाहिँ हामीले चाहिँ 4 घर बढाउने, 4 घर बढाउने, 1 यस्तो भएछ। अब यसलाई चाहिँ यताबाट बुन्दै जाने हो। यो चाहिँ हाम्रो 4 घर भयो। अब त्यस पछाडि यो हाम्रो पछाडिको भाग सबै बुन्दै जाने। फेरि हामीले यो भागमा पनि 4 घर बढाउने।
यहाँ चाहिँ मैले बटन होल राख्ने एउटा साधारण तरिका चाहिँ मैले देखाउँदैछु यसरी। यो हजुरहरूले चाहिँ यो तलमाथि अब आफूलाई जता मन लाग्छ त्यतै राख्नुभयो भने हुन्छ। लगभग यो मैले चाहिँ यसरी नै बुनेर लगभग 6.5 इन्चसम्म चाहिँ बुनेँ। यस पछाडि चाहिँ हामीले चाहिँ त्यो वान इन्टु वानको चाहिँ हामीले चाहिँ त्यो बोर्डर बुन्नुपर्छ। मैले एकपट्टिको यो बाहुला चाहिँ मैले बुनिसकेको थिएँ। यो बाहुलाको पनि त्यस्तै नै हो। जसरी यो यता बडीको पार्ट बुन्नु भयो नि त्यसरी नै बुन्नुपर्छ। यो अघि हामीले धागोमा लिएर राखेको थियौँ नि हाम्रो जम्मा 48 घर, 48 घर हामीले धागोमा लिएको थियौँ नि, यसलाई काँटामा यसरी लिने। यसको चाहिँ हामीले चाहिँ दुईपट्टि नै यता दुई घर अनि अर्कोपट्टि दुई घर भनेपछि जम्मा हामीले 52 घर चाहिँ बुन्नुपर्छ यसमा। यसरी यता चाहिँ फर्स्टमा चाहिँ हामीले दुई घर बढाउने, 1 2 दुई घर बनायो। अब हामीले चाहिँ सिधै बुन्दै जाने अनि अर्कोपट्टि पनि उताबाट फर्किँदा पनि त्यसरी नै दुई घर बढाउने। नाप्दैछौँ। यो बाहुलाको लेन्थ चाहिँ मैले यसको यो काखीको भागबाट चाहिँ दुईटा यो बराबर यो त्यो बडीको पार्टसँग चाहिँ यसरी मिलाउँदाखेरि चाहिँ बडीको पार्टको यो बोर्डर बुनेको यो तलसम्म चाहिँ यति जति चाहिँ बोर्डर बुनेको जति भरिसम्म चाहिँ हामीले चाहिँ त्यो सादै बुन्ने। ल हेर्नुहोस् है त, यतिसम्म चाहिँ सादै बुन्ने, त्यस पछाडि मात्रै हामीले बोर्डर बुन्ने। यो माथिबाट बुनेको हुनाले चाहिँ पछि चाहिँ यो सोल्डरको भागले अलिकति त्यसमा लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बाहुलाको लेन्थ पछि त्यो बडीको पार्टसँग चाहिँ मिल्छ। अब यो बोर्डर बुन्दाखेरि चाहिँ जम्मा हाम्रो 52 स्टिच थियो। 52 स्टिचमा चाहिँ जम्मा अब 17 घर चाहिँ हामीले चाहिँ घटाउँदै जाने, 17 ठाउँ चाहिँ हामीले चाहिँ दुई घरलाई एक घर बनाउँदै जाने जम्मा। अनि हाम्रो 35 चाहिँ रहन्छ। 35 चाहिँ हामीले चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर चाहिँ हामीले चाहिँ बोर्डर बनाउने। त्यस पछाडि हामीले सियो धागोको मद्दतले यसरी सिलाइदिने, त्यसपछि हाम्रो रेडी भइहाल्छ यो स्वेटर। अनि यो स्वेटरमाथि चाहिँ हजुरहरूले जस्तो एम्ब्रोइडरी गर्नुभयो भने पनि हुन्छ, जस्तै हजुरलाई जे जस्तो मनपर्छ त्यस्तै खालको एम्ब्रोइडरी गर्नुभयो भने हुन्छ, अथवा क्रुसले अथवा अरू नै फुलहरू बनाएर यसमाथि स्टिच टाँस दिनुभयो भने पनि हुन्छ।